रवि लामिछानेले धुरुक्कै आँसु झारेका छन्। पार्टी स्थापना कालका चुनौतीपूर्ण क्षणहरू सम्झिँदै रविले पार्टी केन्द्रीय समितिको अन्तिम बैठकमा भावुक हुँदै आँसु झारेका हुन्। बैठकमा रविले पार्टीको वर्तमान उपलब्धि कुनै एक व्यक्तिको मात्र नभएर सम्पूर्ण नेता कार्यकर्ता र समर्थकहरूको रहेको भन्दै सबैलाई क्रेडिट दिएका थिए। सो क्रममा पार्टीका सम्पूर्ण निर्णयहरू, प्रहरीको गिरफ्तारी र रासपाको झन्डै 2/3 बहुमत सम्झिएर भावुक भएका थिए। ब्राजिलका समर्थकलाई उत्साहित पार्दै सर्वाधिक गोलकर्ता नेमार पनि मैदान छिर्ने भएका छन्। पेन्डुलाको समस्याका कारण मैदान बाहिरै रहेका नेमार जुन 25मा हुने स्कटल्यान्ड विरुद्धको खेल खेल्न मैदान छिर्ने भएका हुन्। नेमारले आइतबार व्यक्तिगत परीक्षण गरी सोमबार टोलीसँगै अभ्यासमा सहभागी हुने बताइएको छ। यसअघिका दुई खेलमा समर्थकहरूले नेमारको व्यापक खोजी गरेका थिए।
जापान जाने तयारीमा रहेका विद्यार्थीहरूलाई दुखद खबर छ। जापान सरकारले जापान प्रवेश गर्ने भिसा शुल्कमा 5 गुणा वृद्धि गर्दै 15,000 एन पुर्याएको छ। आगामी जुलाईदेखि विदेशीहरूको लागि एकल प्रवेश भिसा शुल्क 3,000 एनबाट 15,000 एन अर्थात् 90 अमेरिकी डलर पुर्याउने निर्णय गरेको छ। यो निर्णयले अध्ययन काम र भ्रमणका लागि जापान जाने विदेशीलाई अतिरिक्त भार थपिएको छ। भारतीय नागरिकले जय नेपालको नारा घन्काएका छन्। भारतको किशनगञ्जका जनताले एसएसबीकै सामु जय नेपालको नारा घन्काउँदै नेपालको जय जयकार गरेका हुन्। बिहार स्थित किशनगञ्ज जिल्लामा भीषण आगलागी हुँदा भारत सरकारले दमकल नपठाएपछि नेपालको झापा स्थित भद्रपुर नगरपालिकाको दमकल बोर्डर पास गरेर आगो नियन्त्रणमा लिएको थियो। आफ्नो पसल र करोडौंको सम्पत्ति जोगिएपछि आक्रोशित र भावुक स्थानीयले जय नेपालको नारा घन्काएका हुन्।
राहदानी ठेक्का प्रकरणमा जर्मन राजदूतले मुख खोलेका छन्। प्रधानमन्त्री कार्यालयले बोलाएर 3 घण्टासम्म कुराएको विषयमा आएका समाचारबारे नेपालका लागि जर्मन राजदूत उडो भोल्जले मुख खोलेका हुन्। राजदूत उडोले शुक्रबार साँझ सामाजिक सञ्जाल एक्स मार्फत आफू प्रधानमन्त्री कार्यालय गएको वा नगएको, प्रधानमन्त्रीको सचिवालयले कुराएको वा नकुराएको तथा पासपोर्ट ठेक्का प्रकरणमा जर्मन कम्पनीले अनियमितता गरेको वा नगरेको केही पनि नखुलाएर कुनै पनि पत्रकारसँग कुरा नगरेको भन्दै स्पष्टीकरण मात्र दिएका छन्।
प्रधानमन्त्री बालेन शाहले प्लास्टिकका बोतलमा भरिएको पानीमाथि प्रतिबन्ध लगाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्चीको पानी सिधै पिउन योग्य बनाउँदै प्लास्टिकका बोतलमा भरिएको पानी प्रयोगमा प्रतिबन्ध लगाएका हुन्। बालुवाटारमा अबदेखि मेलम्ची खानेपानीलाई सिधै धाराबाट प्रयोग गर्न सकिनेछ। प्लास्टिक प्रदूषण घटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानीप्रति जनविश्वास बढाउने उद्देश्यले बालेनले यस्तो नीति लिएका हुन्। प्रधानमन्त्री बालेन शाहले अर्को स्वर्गको टुक्रालाई विश्वसामु चिनाउने प्रयास गरेका छन्। बालेनले सामाजिक सञ्जाल मार्फत पूर्वी नेपालको अत्यन्त सुन्दर मकालु बेस क्याम्पको भिडियो सेयर गर्दै ट्रेक सम्बन्धी विस्तृत यात्रा गाइड सार्वजनिक गरेका छन्। डिडिसीको चिजदेखि पश्चिमको क्रिकेट मैदान चिनाएका बालेनले यो पटक मकालुको अनुपम सौन्दर्यलाई विश्व सामु पुर्याएका हुन्। बालेनले डिजिटल माध्यमबाट नेपालको पर्यटन ब्रान्डिङ गर्ने प्रभावकारी प्रयास गरेको भन्दै सबैले प्रशंसा गरेका छन्।
इरानबाट नमिठो हार बेहोरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इटालीसँग पनि न्यु खोजेका छन्। फ्रान्समा सम्पन्न G7 शिखर सम्मेलनमा इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीले आफूसँग फोटो खिच्न बिन्ती गरेको दावी गरेपछि अमेरिका र इटालीबीच नयाँ कूटनीतिक तनाव उत्पन्न भएको छ। यसको साइड इफेक्ट इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीको तय भएको अमेरिका भ्रमण रद्द भएको छ। इटालियन प्रधानमन्त्री मेलोनीले ट्रम्पको मनगणन्ती अभिव्यक्ति भन्दै प्रतिवाद गरेकी छन्।
रासोपा महाधिवेशनमा विदेशबाट समेत भोट हाल्न मिल्ने भएको छ। आम निर्वाचनमा विदेशबाट भोट हाल्न नपाएका रासोपाका प्रतिनिधिले विद्युतीय मतदान मार्फत विदेशमै बसेर आफ्नो नेता छान्न पाउने भएका हुन्। विद्युतीय उपकरणमा उम्मेद्वारको नाम र फोटोमा छोएर मतदान गर्न सकिने रासोपा निर्वाचन आयोगका प्रमुख भुवन केसीले बताएका छन्। पहिलो चरणमा सभापतिसहित 100 केन्द्रीय सदस्यका लागि मतदान हुनेछ भने दोस्रो चरणमा पदाधिकारी छनौटको लागि निर्वाचन हुनेछ।
3 वर्ष जेल बसेर 6 महिना अघि छुटेका व्यक्तिलाई प्रहरीले गोली हानेर पुनः पक्राउ गरेको छ। लागु औषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर छुटेका पर्साको पटेवा सुगौलीका किशोर प्रसाद अजैयालाई लागु औषधकै कारोबार गरिरहेको अवस्थामा पुनः पक्राउ गरेको हो। बालकुमारी पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले किशोरसहित कैलालीको टिकापुरका अशोक भुल र सप्तरीका निरज कुमार मण्डललाई पक्राउ गरेको हो। किशोरको खुट्टामा गोली लागेको छ।
सरकारले बक्यौता नतिर्ने 68 उद्योग बन्द गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले भाडा नतिर्ने उद्योगहरूको पानी र बिजुलीको लाइन काटेपछि 68वटा उद्योग बन्द भएका हुन्। बालाजु पाटन भक्तपुर, हेटौँडा पोखरा बुटोल, नेपालगञ्ज धरान वीरेन्द्रनगर र गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेका उद्योगीले लामो समयदेखि भाडा नतिरेपछि लाइन काटेको। सरकार र उद्योगीबीच बढेको भाडा 2075 सालदेखि तिर्ने कि 2079बाट तिर्ने भन्ने विषयमा विवाद छ। आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णयमा सर्वोच्च अदालतले समेत साथ दिएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय बदर गर्न माग गर्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश अब्दुल अजित मुसलमान र नित्यान पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको। अधिवक्ता दीपकराज जोशी र अनिल आचार्यले आइतबारको बिदाले शिक्षा र स्वास्थ्य क्षेत्रमा असर गरेको भन्दै निर्णय बदरका लागि अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए।
गृहमन्त्री सुदन गुरुङले सर्वसाधारणका गुनासो सुन्नका लागि कल सेन्टरको स्थापना गरेका छन्। गुरुङले गृह मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित गुनासो, उजुरी तथा सुझाव सङ्कलनका लागि हेलो गृह नामको कल सेन्टर स्थापना गरेका हुन्। आफ्नो समस्याहरू टोल फ्री नम्बर 1112, इमेल gunaso@moha.gov.np तथा मोबाइल नम्बर 9851360603 तथा क्युआर कोड स्क्यान गरेर गुनासो तथा सुझाव पठाउन सकिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ।
रासोपाको ऐतिहासिक महाधिवेशनमा शुभकामना दिन पुराना 3 सहित 4 दलका शीर्ष नेता नजाने भएका छन्। आइतबारदेखि चितवनमा सुरु हुने महाधिवेशनमा शुभकामना दिन नेपाली काङ्ग्रेसका सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक प्रचण्ड र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ नजाने भएका हुन्। काङ्ग्रेस र श्रम संस्कृतिले कसलाई पठाउने भनेर निर्णय गरेको छैन भने एमाले प्रदीप ग्यावाली र नेकपाले वर्षमान पुनलाई पठाउने निर्णय गरेका छन्। राजावादी बाँकी राप्रपाबाट भने अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै सहभागी हुनेछन्।